नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। 2/3 समर्थनको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार जनमतका हिसाबले झन्डै 2/3, तर निन्दक र कतिपय आलोचकहरूका नजरमा विवेक चाहिँ त्यो 2/3 नरहेको यो सरकार त्यसरी आलोचना भइरहेको छ पछिल्ला दिनमा। र पार्टीकै कतिपय कार्यकर्ताहरूको शब्दलाई सापटी लिएर मैले भन्ने हो भने यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई औँसी पुनियामा छोप्ने रोग जस्तो लागेको भनेर टिप्पणी गरिरहेका छन्। किन छोपिरहेको छ नेपाल कम्युनिस्ट पार्टीलाई र सरकारलाई? औँसी पुनियाले साँच्चै भेटेको हो? किन यो किसिमको जनउभार एकातिर, जनचाहना एकातिर, पार्टीका एजेन्डाहरू अचम्म अचम्मका निस्किरहेछन् र हुन त ती सेटल हुने क्रममा छन्, यद्यपि स्थायी समितिले मात्र यसलाई निर्क्योलमा पुर्याउने भनेर टिप्पणी भइरहँदा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका तत्कालीन एमालेका काठमाडौँका अध्यक्ष, प्रतिनिधि सभा पनि सदस्य भइसक्नुभएका, त्यसैगरी संविधान सभाको पनि सदस्य भइसक्नुभएका, हालमा प्रदेश सभाका सदस्य, प्रदेश नम्बर 3 का सदस्य रामेश्वर फुँयालसँग आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
जय नेपाल, सबै चालकहरूको शुभकामना।
आराम हुनुहुन्छ?
आराम छु।
पृष्ठभूमि बताएँ, तपाईँ आराम हुनुहुन्छ, तपाईँको पार्टीलाई यो औँसी पुनियाले छोपेको जस्तो भनेर टिप्पणी भइरहेछन्। बडो निर्मम झर्रो शब्दै प्रयोग गर्दै मैले अझ, किन यो भए?
तपाईँका झर्रा शब्दहरू मलाई मनपर्छ, नेपाली जनतालाई पनि मनपर्छ, तर दुधको दुध पानीको पानी भन्नुपर्छ।
हो, त्यो भनिदिनुहोस् न, सङ्ल्याउनुहोस् त।
दुधको दुध पानीको पानी भन्दा पानी के हो? यो सरकारले 8 महिना 5 दिनमा, आज 8 गते,
लोकलाज चाहिँ ढाक्ने गरेको त्यसलाई तपाईँले मैले फेरि माफ गर्नुहोला, लोकलाज ढाक्ने गरी समर्थन गरिदिनुहोस् है।
8 महिना 5 दिनमा गर्न नसकेका दुईटा कुरा।
हुन त धर्म पार्टीको क्याडर आलोचना गर्नु तपाईँलाई पनि अप्ठ्यारो होला, लोकलाज ढाकिने गरेको सत्यतामा रहेर तपाईँले शब्दहरू प्रकट गरिदिनु होला। हुन त तपाईँ हकी स्वभावको र ठ्याक्कै जे हो त्यो पनि भन्नुहुन्छ भने चिनिन्छ। अब प्रस्तुति कस्तो दिन्छ आज हेरौँ,
म दुधको दुध पानीको पानी भन्न चाहन्छु।
भन्नुहोस् त्यसो भए।
पानीका दुईटा पक्ष छन्। म संविधान सभाको सदस्य, प्रतिनिधि सभाको पनि सदस्य रहेँ, व्यवस्थापिका संसदको सदस्य रहेँ। त्यो संविधान हामीले बनाइरहेको बखत, निर्वाचनको घोषणा बनाइरहेको बखत 51 देखिको राजनीतिक परिदृश्यलाई मैले हेर्दै आउँदा धेरैले पत्ताएका थिएनन्। अस्ति मात्रै मैले कान्तिपुरमा एउटा समाचार सुने, सामाजिक सञ्जालमा मैले समाचार हेरेँ, ज्येष्ठ नागरिक भत्ता होइन, कम्युनिस्ट भइयो भने 60 वर्षपछि मारिन्छ भनेर नागरिकता घटाएँ भनेर भनेको समाचार मैले सदृश्य हेरेँ। यस्तो भ्रम पनि थियो यो मुलुकमा। त्यो भ्रम भएको मुलुकलाई राजनेता मनमोहन अधिकारीले सन्देश दिनुभयो कामद्वारा। यो पटकको सरकार 8 महिना 5 दिनको भयो। 8 महिना 5 दिनको सरकार हुँदा मैले दुईटा विषय चाहिँ यसले गर्न सक्नु पर्थ्यो भन्ने मलाई लागेको थियो। एउटा ज्येष्ठ नागरिक भत्ता 100 देखि 500 थपेको भए र म पनि कर्मचारीबाट निष्कासित भएको एकजना कर्मचारी नै हो। तपाईँलाई थाहा छ, नेपालीहरू सबैलाई थाहा छ। कर्मचारी भनेको जात कस्तो हुन्छ भने तलब वृद्धि होस्, भत्ता सुविधाहरू बढोस्, यसबारेमा आयोग बनाउने र अन्य खालका काम गर्नुभन्दा अगाडि नै एउटा अङ्कमा थप गरिदिएको भए, ज्येष्ठ नागरिक भत्ता दिएको भए बाँकी सबै काम, यी पानीको पक्ष भनेको मैले, अरू दुधै दुध छ नि, दुधै दुधको बारेमा मैले तर्क गर्न खोजेको होइन। आज बिहानसम्म पनि मैले सञ्चार माध्यमहरू पढेँ, तिनले भने, अङ्कमा नै भने, यो वर्ष यो त्रैमासिकमा राजस्व वृद्धि 42% भयो, गत वर्षको भन्दा बढी, यही समयमा भन्दा 42% बढी भयो, अथवा परिकल्पना गरेको भन्दा 20 मात्रै प्रतिशत बढ्छ भन्ने परिकल्पना थियो, 25 भयो। अङ्कले भन्यो धानको उत्पादन वृद्धि मौसम पनि राम्रो भएको कारणले, मैले मौसम राम्रो भन्ने कुरा भन्न नपाउँदै तपाईँले काट्न खोज्नुभयो, पानी त हामीले पारे होइन, तर धानको उत्पादन वृद्धि सन्तोषजनक रह्यो। मौसमले पनि कतिपय कुरा साथ दियो होला, तर मुलुक राजनीतिक क्रान्तिको सङ्क्रमणकाल सकिने क्रममा हामी अन्तिम अन्तिममा छौँ। अब आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्तिलाई अगाडि बढाउँछौँ। यो सरकारले घोषणापत्रमा भनेका लेखेका विषयहरू अहिले मैले भनेका दुईटा विषय कमी रहे, बाँकी विषय पुरा गर्दै अगाडि बढ्दैछ।
त्यो दुधमा कति पानी मिसियो या मिसिएन त्यो पक्षमा म केही बेरमा आउँछु, म सकारौँला, अहिले सबै नकारिन।
मैले पानी छुट्याएर भनेको छ,
विषय बरालियो कि जस्तो लाग्यो। यो पार्टीलाई, तपाईँ सदस्य रहेको पार्टीलाई औँसी पुनियाले किन छोयो, सरकारलाई किन छोयो, यो मेरो प्रश्न अझै सिधा बुझ्नु भएन भने विषय उजागर गरिदिउँ कि तपाईँले बुझ्नुभयो?
प्रश्न तपाईँले नबुझ्ने गरी भन्नु, मलाई भन्नु न बुझाएर।
ल म तपाईँलाई प्रकारान्तरमा केही उदाहरण दिन्छु। औँसी पुनियाले छोपो भन्नुको अर्थ त्यसै पनि नकारात्मक लाग्ने उक्ति नै हो नेपालमा। यो पार्टीका निर्णयहरू किन विवादित बन्दैछन्, मेरो प्रश्न यो चिन्ता मेरो होइन, आम नेपालीको र तपाईँको पार्टीलाई समर्थन गर्ने शुभेच्छुकहरूको पनि हो, कार्यकर्ताको त स्वाभाविक नै होला। श्रृङ्खला 1, 9 सदस्यीय हेडक्वार्टर गठन, जहाँ एमालेका 6, माओवादीका 3, त्यहीँबाट विवाद, महासचिव पदको विवाद निर्णय, वरिष्ठ नेताको निर्णय विवाद, नारायण कार्कीको राजीनामाको विषय विवाद, डाक्टर केसीलाई भेटेको न्यू, असोज 5 को प्रदेश पदाधिकारीको निर्णय। अझै यो गाँठो फुकिसकेको छैन, स्थायी समिति भनिँदैछ। यी विवादहरू खास लामो समयले छैनन्, लगभग 15 दिने अन्तरालमै भएकाले मैले यो औँसी पुनिया किन भन्ने प्रश्न राखेँ तपाईँलाई। यो किन भयो? यसलाई स्वाभाविक ठानौँ, यो ठिक हुँदैछ भनेर ताली पड्काउने बेला हो?
तपाईँलाई अर्को योभन्दा महत्त्वपूर्ण कुरा मैले भन्नुपर्छ,
अब यसदेखि पछाडि तपाईँको पार्टीको एकजना नेता जुन कल्पनाभन्दा बाहिरको उपनिर्वाचनको हुङ्कार, ओहो मानौ कि सांसद पद किन्न सकिन्छ भन्ने उदाहरण झन्डै झन्डै बनाऊ, त्यहाँसम्मको बिन्दुमा आएँ मलाई बताउनुहोस् त।
कसैले कल्पना नगरेको पहिलो प्रश्नमा म जान चाहन्छु। त्यो प्रश्न के हो भने कसैले कल्पनै नगरेको दुईटा राजनैतिक पार्टीहरू एकीकरण असौजको 17 गते 2074, त्यो त चट्याङ परे जस्तो भएको थियो दुनियाँका धेरै मान्छेहरूका लागि। यद्यपि हामी 3-5 वर्ष अगाडिदेखि नेपाल कम्युनिस्ट पार्टीको पुच्छर काट्नुपर्छ भन्दै थिएँ म। नेपाल कम्युनिस्ट पार्टी भए पुगिहाल्यो नि, बाँकी के जरुरी, एकीकरण गरौँ, धेरैले मान्छेले पत्याएनन्। र नेपालको मात्रै होइन, विश्वको कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण घटनाको रूपमा 2074 असौज 17 गते घटित भयो। त्यसले ठुलो सङ्क्रमणकाल खोजिरहन्थ्यो। तपाईँले सोधेको कुरा ठिक हो। म आज गागल, आलापोट, भद्रवास, जोरपाटीको क्षेत्रबाट जनतालाई छोएर आइरहेको छु नि। त्यहाँ आउँदा धुलो मैलो पनि छ,
हाता ठेले पनि देखाउनुहुन्छ नि तपाईँ अरू बेला भनेर आएँ भनेर।
धुलो मैलो पनि छ, धुलो मैलो पनि छ, निर्माणको कार्य पनि जारी छ र म जनताको बिचबाट आइरहेको छु। बस चल्यो या चलेन, भद्रवासमा बस चल्यो या चलेन, गागलमा बस चल्यो कि चलेन, धेरै महिलाहरूले मलाई उभिएर सोध्नुभयो। मलाई खुब मजा लाग्यो, ताकि त्यसको हामी समाधान गरौँला। मैले एउटा साना प्रश्नको, मैले साना साना विषयले पनि जनतालाई सोध्दो रहेछ। तपाईँले सोध्नुभएको चाहिँ पार्टीको एकीकरण भएको छ, एकीकरणको आधारभूत तहसम्म समायोजनको काम हामीले सकेका छैनौँ, त्यस कारणले केही प्रतिक्रियाहरू उत्पन्न भएका छन्। तपाईँले सोध्नुभएको त्यही हो। महासचिव को हो नि? दुई महासचिव भएको ठाउँमा अब एकीकरण पछाडिको महासचिव को? तपाईँले संसारमा सुन्नुभएको छ, दुईटा अध्यक्ष पनि त हामीले चलायौँ नि। पार्टीको अध्यक्ष दुईजना हुनुहुन्छ, केपी शर्मा ओली, राजनेता केपी शर्मा ओली हुनुहुन्छ, राजनेता पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। यो प्रयोग त हाम्रो देशको आवश्यकताले गर्यो। त्यसै गरी तपाईँले वरिष्ठ नेताको कुरा गरिरहनु भएको छ। महाधिवेशनमा नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनमा झलनाथ खनाल, नेता झलनाथ खनाल निवर्तमान अध्यक्ष दोस्रो वरीयतामा हुनुहुन्थ्यो। तपाईँले सोधेको प्रश्न त्यही हो नि। तेस्रो वरीयतामा नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र माधव कुमार नेपाल हुनुहुन्थ्यो। यो पटक एकीकरण पछाडिको अवस्थामा माधव कुमार नेपाल किन हुनुभयो, विवाद भयो भनेर सोध्नुभएको होइन तपाईँले?
हो त, मैले धेरै कुरा तपाईँलाई विवादित सोधिरहेको छु।
हो। त्यसै गरी माधव कुमार नेपाल, नेता माधव कुमार नेपाल जो वरिष्ठ नेता हुनुहुन्छ, उहाँले केही प्रश्नहरूमा आफूलाई चित्त नबुझेका कुराहरू राख्नुभयो। एकीकरणको यत्रो प्रयास छ, धेरै ठुला दलहरू मिलेका छन्। एकीकरणको व्यवस्थापन गर्ने क्रममा केही नेता कमरेडहरूको क्रिया प्रतिक्रिया अथवा आफ्ना सुझावहरू होलान्, यसलाई मैले धेरै अनौठो कुरा देखेको छैन।
सुझाव मान्ने मानन्ज्यू
त्यो नहुनु पर्थ्यो भने जनताको भावना, कार्यकर्ताको भावना ठिक हो। र अहिले वामदेव गौतम कमरेडको प्रकरणका बारे तपाईँले सोध्नु भएको छ। प्रिय सहकारी, मेरो मित्र, संविधान सभाको पनि मेरो मित्र, यतिखेर प्रतिनिधि सभाको सदस्य रामवीर मानन्धरले जनताले त जिताएर पठाएपछि प्रतिनिधि सभाको सदस्य पद विष्णुमतीमै बगाइदिने जस्तो गरी म छोडिदिन्छु, म बगाइदिन खोजेको।
रामवीर मानन्धर बगाएको कि बेचेको हो? बगाएको होइन, बेचेको हो।
जनताबाट प्राप्त भएको नासोलाई विष्णुमतीमा विसर्जन गर्न पाइँदैन। 5 वर्षका लागि त मैले नासो ल्याएको छु नि, मेरो प्रिय सहकारी रामवीर मानन्धरले लिनुभएको छ। पार्टीले आवश्यकता महसुसै गरेका छैन। यतिखेर उपनिर्वाचनको माग कथाले मागेकै छैन। त्यसो भएको हुनाले यो पटक निर्वाचनबाट जनताको मतद्वारा पराजित भएको अवस्थामा पार्टीका कुनै पनि नेताले अर्को निर्वाचनको अपेक्षा, फेरि निर्वाचित हुने अपेक्षा गर्नु चाहिँ वाञ्छनीय विषय होइन। कथाले मागेन भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टीले प्रमाण दियो।
त्यत्रो वरिष्ठ नेता, उप प्रधानमन्त्री भएको, पार्टी फुटाउँदा अध्यक्ष नै भइसक्नु भएको उताको, उहाँलाई यो किसिमको विवेक रहेनछ?
अब
सल्लाह लिनुहुन्न तपाईँहरूसँग? बुद्धि त सानो ठुलो भन्ने हुन्न।
म बुद्धिको कुरामा प्रश्न गर्दिनँ। नेपाल कम्युनिस्ट पार्टीको एकजना हिरा, कम्युनिस्ट आन्दोलनको हिरा नेता हो वामदेव गौतम।
त हिरा भएर संसदमा चाहिएको।
म सम्मान गर्न चाहन्छु। तर यतिखेर जनताको मतद्वारा निर्वाचित हुन नसकेको परिस्थितिमा उपनिर्वाचनको आवश्यकता पार्टी केन्द्रीय कमिटीले नै गरेको छैन, जनमतले नै गरेको छैन। जब जनमतले गरेको छैन, कथाले नै मागेको छैन भने अब तपाईँले असान्दर्भिक तोकिसकेको, असान्दर्भिक ठानिसकेको नेपाल कम्युनिस्ट पार्टीको निर्णयलाई लिएर किन बहस गराइरहनुहुन्छ र टेलिभिजनमा?
अनि नेकपाले असान्दर्भिक ठानो, जनताले यो विषय सान्दर्भिक ठानेका छन्, पारदर्शी होस् भन्ने ठानेका छन्, त्यही भएर न तपाईँलाई म सोधिरहेको छु।
होइन, जनताले सान्दर्भिक ठानेको छैन।
तर मेरो प्रश्न अब सुन्नुहोस्, अब मेरो प्रश्न यहाँ हानाथाप जस्तो गरेर निर्णय, हानाथाप जस्तो गरेर निर्णय, माननज्यू, हानाथाप जस्तो गरेर निर्णय किन हुन्छन्?
यदि जनताले, होइन, तपाईँले भन्नुभएकोमा जनताले, यदि जनताले आवश्यक ठानेको भए हामी गर्थ्यौँ।
झलनाथ खनाल चीनमा हुँदा वरिष्ठतम पद दोस्रो वरीयताको गुमो, माधव कुमार नेपाल आउनुभयो, माधव कुमार नेपाल विदेशमा हुनुभयो, पदाधिकारीमा सबै एकलौटी गर्यो, देश त डुब्नै पो लाग्यो त, सम्म भन्न भ्याउनु भयो। यो भएको किन? हानाथाप जस्तो गरेको निर्णय किन भए?
तपाईँले घाम छाया जस्तै छायाको मात्रै कुरा गर्नुभयो, होइन, छायाको मात्रै कुरा गर्नुभयो, छायाको मात्रै कुरा गर्नुभयो, घामको पक्ष नि भनौँ।
लुकामारी भयो के? लुकामारी भयो।
दुईटा पार्टीमा त अलग अलग महासचिवहरू हुनुहुन्थ्यो, अलग अलग वरिष्ठ नेताहरू पनि हुनुहुन्थ्यो। त्यसो हुँदा हामीलाई छान्नु पर्ने त एकजना थियो नि।
महासचिवको कुरा छोडिदिउँ, म वरिष्ठतमको पद गुमेको, माधव कुमार नेपाल विदेशमा हुँदा पदाधिकारी असोज 5 मा तोकिएको विषय कुरा गर्दैछु।
यो विषयमा तपाईँले भन्दा के भन्न चाहन्छु भने, तपाईँले अझ अर्को एउटा प्रश्न गर्नु भएन, माधव कुमार नेपालले कार्यवाहक किन पाउनु भएन, तपाईँले प्रश्न गर्नु भएन कि? जतिखेर नेता माधव कुमार नेपाल नेपालमै हुनुहुन्न थियो त्यो बेला दुवै नेताहरू अध्यक्षहरू बाहिर जानुभएको थियो, होइन?
त्यो त मैले प्रश्नै तपाईँलाई सोधेको छैन।
र तपाईँले त्यही प्रश्न जस्तै गरी सोधिरहनु भएको छ, ताकि एकीकरण पूर्वको अवस्थाको नेतृत्वमा रहनुभएको कमरेडहरूमध्ये पार्टीले निर्णय त्यही गर्यो, त्यो आवश्यकता ठान्यो र निर्णय गरेको विषयलाई मैले असान्दर्भिक ठानेको छैन।
हानाथाप गरेर निर्णय किन गरेको भन्ने प्रश्न मेरो। यो स्वाभाविक हो, गजबको छ निर्णय, स्वाभाविक छ, गजबको छ।
मैले असान्दर्भिक ठानिनँ, होइन, मैले असान्दर्भिक ठानिनँ। यो कुरा नेतृत्वले अथवा कमिटी प्रणालीले आवश्यकता ठान्यो, त्यो कुरालाई म स्वीकार गर्छु।
पार्टीले गति लिएको ठान्नुहुन्छ तपाईँ? यति धेरै बचाउ र प्रतिरक्षा गरिरहँदा सरकारको कुरा पनि म जोड्छु भने
मलाई यस्तो लाग्छ, तपाईँको प्रश्नमा म अहिलेदेखि यस कारणले खुसी लागिरहेछ, नेपालका सफल प्रधानमन्त्रीहरूमध्ये नेपाली जनताले हेक्का राख्ने प्रधानमन्त्रीहरूमध्ये पहिलो प्रधानमन्त्रीको नाम भीमसेन थापा, दोस्रो प्रधानमन्त्रीको नाम बीपी कोइराला, तेस्रो प्रधानमन्त्रीको नाम मनमोहन अधिकारी, चौथो प्रधानमन्त्रीको नाम, यी सबै राजनेताहरू हुनुहुन्छ, चौथो प्रधानमन्त्रीको नाम राजनेता केपी शर्मा ओली आज पनि प्रमाणित गरिरहनु भएको छ। त्यो कुरा तपाईँले संयुक्त राष्ट्रसङ्घमा के भने, संयुक्त राष्ट्रसङ्घमा हाम्रो देशका तर्फबाट राखिएका मुद्दाहरू म एउटा अत्यन्त यो मुलुकको सन्दर्भमा अत्यन्त प्रष्ट ढङ्गले राखिएको विषय, बुद्ध जन्मेको देश नेपाल, हामीले दोहोऱ्याइरहनुपर्छ र कतिपयले भनिरहेछन्।
देवकीकरण
बुद्ध जन्मेको नेपालको तर्फबाट तीनवटा नेतृत्वले चाहिँ संयुक्त राष्ट्रसङ्घमा नेपालको इज्जतका साथ प्रस्तुत गर्नुभयो, निकै ठुलो उच्च स्तरमा। एउटा बीपी कोइराला, अर्को महेन्द्र शाह, म महेन्द्र शाहलाई म राजनेता मान्छु, र त्यसपछि केपी शर्मा ओलीले प्रमाणित गर्नुभयो।
समय छोटो भएकोले मैले खुम्च्याउन खोज्दैछु। मैले तपाईँलाई प्रश्न सोधेको पार्टी चल्नुपर्ने जस्तै चलिरहेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न थियो मेरो।
र पार्टीको सन्दर्भ हामी एकीकरण पछाडिको अवस्थामा छौँ, यो विशिष्ट अवस्था नै हो। एकीकरणको काम ढिला भएको छ, तपाईँले मसँग खोज्या ढिला भयो कि भएन भन्दा हो, म स्वीकार गर्छु ढिला भएको छ, तर यो कामलाई आधारभूत तहसम्म नै हामी यो महिना कार्तिक महिनाको अन्तिम जुन लाग्ने बेलासम्म आधारभूत तहसम्म सक्नेछौँ देशभरि। सम्भव भएन भने, त्यो सकिएन भने काठमाडौँको प्रदेश नम्बर 3 को सक्न चाहिँ म पनि सङ्गठनमा लाग्छु।
आधारभूत तहको मैले सोधिनँ तपाईँलाई, ल केन्द्रीय तहकै टुङ्ग्याउन पनि किन समय लाग्यो? खै त्यो केन्द्रीय समिति र स्थायी समिति बीचको पोलिट ब्युरो कहाँ गयो?
केन्द्रको पुगिहाल्यो नि।
विभागहरूको जिम्मेवारी कसलाई कहाँ दिनुभयो? ती विभाग टुङ्गिया थियो भने एउटा एउटा विभागले सम्बन्धित मन्त्रालयलाई सहयोग गर्थ्यो होला, सरकारको गतिशीलता देखिन्थ्यो। कि यो गलत हो?
तपाईँले सोध्नुभएको प्रश्नमा पार्टीको जीवनमा ठुला दुई पार्टीहरूको बिचमा एकीकरण भएको परिस्थितिमा मनोविज्ञानसँग पनि मिलायो। तपाईँले मनोविज्ञान मिल्नुपर्छ चाहिँ भन्नुभयो, तपाईँकै प्रश्नले भन्छ कि पहिलो नेता, दोस्रो नेता, तेस्रो नेता मिलाएर किन नगरे भने नि त मलाई तपाईँले यो मिलाउनको लागि समय चाहिँदो रहेछ। अर्को कुरा, यसको लागि हामीले प्रदेश तहसम्मको काम आधा आधी भएको छ, हामी आधारभूत तहसम्म लान्छौँ।
होइन, केन्द्र मिलिसक्नुभयो अनि केन्द्र किन मिलेन? मैले त तपाईँलाई तथ्य दिएर सोधिरहेको छु नि।
म प्रश्न गर्न चाहन्छु कि यो ढिला भएको छ, एकीकृत पार्टीले एकीकरणको कामलाई आधारभूत तहसम्म चाँडैभन्दा चाँडै लानुपर्छ।
केन्द्रको सोध्दैछु म तपाईँलाई, किन मिलाउनु भएन?
जनताको नि माग छ, कार्यकर्ताहरूको पनि माग छ र पार्टीको आवश्यकता यो हो। त्यसैले यो कुरामा बढी म भन्दिनँ,
मन चाहिँ मिलेको छ
मन राम्रो गरी मिलाएको छ अझ मजाले।
मजाले, एकातिर सिउँदै जान्छु अर्कोतिर फाट्छ।
त्यो त एकजनाको पार्टी हो र भने करोडको नेतृत्व गर्नुपर्ने
नेतृत्व कम्युनिस्ट पार्टीको
विचारसहितको पार्टी छ नि त, विचारसहितको पार्टी छ
क्षमताहरूको केन्द्रीकरण र सामूहिक नेतृत्व, मैले बुझेको यही होइन कि गलत हो?
अवश्य हो।
क्षमताहरूको केन्द्रीकरण, निर्णय सामूहिकतामा निर्णय,
व्यक्तिगत जिम्मेवारी, म एउटा कुरा थप्न चाहन्छु, व्यक्तिगत जिम्मेवारी र सामूहिक नेतृत्व
सामूहिक निर्णय सहभागिता भनौँ न, सामूहिक निर्णय सहभागी कि होइन?
र तल्ला कमिटीहरू।
मलाई अलिकति सिद्धान्त बुझाइदिनुहोस् न, म नबुझेको पनि हुन सक्छु, आम जनताले गलत बुझेका हुन सक्छन्। अन्त यो किसिमको डेप्थ नचाहिएको पनि होला, जनतालाई त डेलिभरी चाहिएको छ, त्यसमा म केही बेरमा आउँछु। सामूहिक सहभागितामूलक निर्णय, क्षमताहरूको केन्द्रीकरण, त्यो केन्द्रले डिसिजन गर्छ सामूहिकतामा रहेर, होइन त?
ठिक छ,
कि गलत हो?
म यसलाई अर्को भाषामा भनौँ,
ल भन्नुहोस् त।
हरेक सदस्यहरू महाधिवेशन अधीनस्थ रहन्छन्, तल्ला कमिटी माथिल्लो कमिटी अधीनस्थ रहन्छ, बहुमतको अधीनस्थ अल्पमत रहन्छ र सम्पूर्ण निर्णय महाधिवेशन मार्फत हुन्छ र त्यो नै लोकतन्त्र हो, त्यो नै जनवाद हो, त्यो नै।
पार्टीले अपरेटिङ काम गर्दाखेरिको निर्णय
र त्यो अपरेटिङ गर्ने काम हामी निर्वाचनको विधिद्वारा गर्छौँ। बहुदलीय
सामूहिक निर्णय प्रक्रिया त हो नि, सामूहिक निर्णय प्रक्रिया होइन।
प्रतिस्पर्धालाई हाम्रो संवैधानिक व्यवस्था हो, होइन?
तपाईँ किन स्केप हुन खोज्दै हुनुहुन्छ?
कमिटी प्रणालीमा जान्छौँ, सामूहिक निर्णय हुन्छ, अनि सचिवालयको निर्णय
हो त, सामूहिक निर्णय हो भने सचिवालयको निर्णय किन?
ठिक छ, होइन, सामूहिक निर्णय सामूहिक निर्णय नै हो र व्यक्तिगत जिम्मेवारी पनि हो। यतिखेर दुई नेतृत्वले एकीकरण बाध्य छैन।
कुरो बाजियो मानन्ज्यू, कुरो बाजियो।
तपाईँले भन्नुभएको विषयलाई मैले मेरो शब्दमा भनेको के हो भने सामूहिक जिम्मेवारी, व्यक्तिगत जिम्मेवारी र सामूहिक निर्णय। तपाईँले खोजेको थिए होइन?
ठिक छ, अब कुरा गरौँ सरकारको। मसँग त समय नै सकिसकेछ, यो तपाईँसँग धेरै कुरा भयो, पार्टीको अझ बढी। नारा छ सुखी नेपाली समृद्ध नेपाल।
बनाउँछौँ।
ताल हेर्नुहोस् त, आफैले उजागर गरेका विषय जहाँबाट यो त भागो भन्ने तथ्यहरू केही छन्, 4-5वटा बुँदा तपाईँलाई तथ्य भनिन्छ।
के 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 भएन, के के भएन
सिन्डिकेटबाट ब्याक भयो, दसैँ र चाडबाडको मुखमा मूल्यवृद्धि गराएर जनताको ढाड सेक्ने काम भयो, एउटा तथ्य यो आम मानिस त्यो भन्छन्। सुनकाण्डको विषय त्यत्तिकै सुनपानी छर्किएर त्यसलाई चोख्याइयो, अर्को विषय आम मानिसले। चुनावका बेला घोषणापत्रमा ललिपप देखाइयो, नीति तथा कार्यक्रममा हो कि हो जस्तो गरियो, बजेटका बेला त केही आएन, कमरेडहरू नै रिसाउनु भयो, जनताको त कुरै छाडौँ, धुलो धुवाँ उकुस मुकुस हिँडिसक्नु छैन, दुर्गन्ध उस्तै छ। कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भन्नुहुन्छ, यो मेरा पालाको होइन, प्रयत्न गरिरहेको छु। यही हो, यी गलत हुन्।
म भन्न चाहन्छु। हाम्रो मुलुकमा क्रान्तिको आवश्यकता पर्यो र पहिलो क्रान्ति 7 सालमा गऱ्यौँ, 46 सालमा दोस्रो क्रान्ति गऱ्यौँ, 63मा तेस्रो क्रान्ति गऱ्यौँ। ती सबैको सार तत्त्व के हो भने समुन्नत नागरिकको जिन्दगी नै हो। सुखी नेपाली बन्नै पर्ने हो, समृद्ध नेपाल बन्नै पर्ने हो। नेपालको राजधानी बोकेर जाँदा अन्य सम्मानित देशहरूको जस्तै सम्मान हामीले पाउने स्थिति बन्छ कि बन्दैन, मान्छेले प्रश्न गरिरहेको छ। यो निर्वाचन मार्फत जनताले खोजेको त्यही हो। त्यो देशमा आयो कि आएन यो सरकार भनेर तपाईँले सोध्नुभएकोमा म एउटा प्रमाणित गर्न चाहन्छु, म तथ्यमै भन्न चाहन्छु, तथ्यमै भन्न।
तथ्य दिइसकेँ मैले तपाईँलाई, तथ्य दिएँ, अझ एउटा छुटेछ ठेकेदार प्रकरण त झन् तथ्य मैले तपाईँलाई 5वटा त तथ्य दिइसकेँ।
ठिक छ, तपाईँले होइन होइन म तथ्यमै भन्छु नि। यतिखेर सुनकाण्डका अपराधीहरू कारबाहीका
सुनपानी छर्किनु भयो, सुनपानी छर्किनु भयो,
क्रममा जेलमा छन्, धमाधम इन्टरपोल मार्फत पनि तानिएर आइरहेछन्। यो त तपाईँले तथ्य भनिदिनु पर्यो नि।
हो
एक अर्को एउटा भन्नु
छुट्नेहरू कति छन् त्यो भन्नु भएन तपाईँले,
भएन, निर्मला पन्तका हतियाराले बलात्कारीले किन पाएन तपाईँले भनिरहनु भएको छ।
किन भन्नु त, नगरेको काम चलिरहेछ।
यतिखेर जुन प्रहरी प्रशासनको दोष देखिरहेको छ ती दण्डित हुन्छ कि हुँदैनन् र मुख्य अपराधी पत्ता लाग्छ कि लाग्दैन भन्ने प्रश्न तपाईँको टेलिभिजन मार्फत म पनि राख्न चाहन्छु। हुनेछन् भन्ने मेरो विश्वास छ। यो कुरा देखिनेछ, देखिनु पर्दछ, किनभने यो सवाल प्रधानमन्त्रीका लागि पनि उत्तिकै विजयकै सवाल हो।
एक ठाउँको न्याय संसारको न्याय, अन्याय संसारको न्यायलाई धम्की भन्छन्।
दोस्रो कुरा तपाईँले सिन्डिकेटको कुरा गर्नुभयो। सिन्डिकेट हटेकै कारणले, त्यसका केही हटेकै कारणले मैले सुनेको छु, मैले अनुभूत गरेको छु, धेरैलाई ज्वरो आएको छ।
हजुर,
ज्वरो आउनेले प्रचार फेरि गरेका छन् सिन्डिकेट हटेन भनेर।
ए
सिन्डिकेट हटेको छ, त्यसको कार्यान्वयनका लागि केही समय लाग्यो होला, पूर्णता त्यसको हुन बाँकी नै छ, किनभने थितिबित धेरै बिग्रेको थियो नि। त्यसो भएको हुनाले केही समय लाग्यो पनि होला, त्यो प्रणालीगत सुधारको क्रममा छ। अर्को कुरा तपाईँले मलाई सोधिरहनु भएको छ र म भन्न चाहन्छु, राजस्व वृद्धिका लागि यो सरकारले दिगो आर्थिक विकासका लागि जे प्रयासहरू सुरु गरेको छ, केही लोकप्रिय कामहरू गर्नुपर्थ्यो भने जनताको अपेक्षा थियो, त्यो लोकप्रिय काम भन्दा पनि दिगो विकासका लागि यो सरकारले जोड दियो, त्यसमा पुग्न पुग्छ। तपाईँले सोध्नुभएको पुग्न पुग्छ म भन्न चाहन्छु, तर त्यसको गतिलाई अहिले 8 महिना 5 दिन मात्रै भयो आज पहिलो वर्ष व्यतीत हुँदा, दोस्रो वर्ष व्यतीत हुँदा हाम्रो घोषणापत्रमा हामीले लेखिएको ज्येष्ठ नागरिक भत्ताको विषय पनि सम्बोधन भएकै हुनेछ। साथसाथै कर्मचारी मात्रै होइन, हरेक किसान, हरेक मजदुर, हरेक बुद्धिजीवी, हरेक कर्मचारीहरू र सबैले अनुभूत गर्ने गरी आर्थिक वृद्धि दरतर्फ मुलुक पनि गयो र उचित सम्बोधन भयो भन्ने अवस्था सिर्जना हुन्छ। 8 महिना 5 दिनमा पाइएन भन्ने कुरा चाहिँ त्यो यो सरकारसँग अपेक्षा गर्नु स्वाभाविक छ,
आशा गरौँ। होइन, गर्छु भनेको नगरेकाले सोधेको नि।
त्यो दिशामै छ सरकार।
मेलम्ची दसैँ अगाडि ल्याउँछु भन्नु ल्याएन। सुनकाण्डको मैले भनिहालेँ।
त्यसो भए
जनतालाई तपाईँ यति बेला यही सरकारले होइन, बिमेस्टेको बेला विदेशी पाहुना ल्याउँदा रोडैमा कार्पेट ओछ्याउन चाहिँ गरेको होइन, यही सरकार होइन।
केही सकारात्मक कुरा गरौँ। यो यही सरकार हो, यही सरकार हो। बिमस्टेकमा उठेको मुद्दा अन्तर्राष्ट्रिय बुद्धिस्ट सर्किटको विषय, यसले धेरै वर्षको प्रभाव पार्नेछ र नेपालको शान मान इज्जत र टुरिज्मको वृद्धिका लागि।
विषय तपाईँले बरालाइदिनुभयो, मैले त तपाईँलाई यही सरकार होइन, ती विदेशी पाहुना आउँदा रोडैमा कार्पेट ओछ्याउन तयार हुने, धुलो धुवाँ पीडित अस्तव्यस्त हुँदा खोइ यो बारेमा तपाईँ जवाफ दिन चाहनुहुन्न, दिनु नि भएन।
त्यसै गरी मैले बनाएको होइन, त्यसै गरी भारत र चीनसँग म तपाईँलाई धुवाँ धुलोको बारेमा म काठमाडौँबारे म थोरै जवाफ दिन्छु।
छोटो है, मसँग समय पनि सकिएछ।
आउँदो केही महिनामा
त्यो भनेको कति भन्नुहोस् न।
अर्को बर्खामा हिलोको यो बर्खाको जस्तो जनताले भोग्ने छैनन्।
पानी धेरै
धुलोको परिस्थितिका बारेमा पनि तीन सरकार छन्, स्थानीय सरकारहरू, प्रदेश सरकार र केन्द्र सरकारले जनतासँग मिलेर एकीकृत काम गर्नेछौँ र यसबाट न्यूनीकरणको दिशामा जानेछ। भ्रष्टाचारका बारेमा प्रणालीगत रूपले नै सुधार गर्ने र न्यूनीकरण गर्ने दिशामा यो सरकार शून्य सहनशीलताको नीतितर्फ अगाडि बढ्नेछ।
शून्य कि शून्य?
शून्य सहनशीलता।
ए
अर्को कुरा भनेको तपाईँलाई भएका प्रगतिका बारेमा लाइन, हाम्रो देश भूपरिवेष्टित देश थियो, सुविधाविहीन अवस्थामा थियो।
त्यो त बुझिगयो,
उत्तरतर्फ र दक्षिणतर्फ हामीले सन्तुलित कूटनीतिको माध्यमबाट अब संसारसँग नै ल्यान्ड लिङ्क्ड कन्ट्रीको रूपमा अब भूपरिवेष्टित होइन, भूपरिवेष्टित मात्रै होइन, हामी संसारसँग सँगसँगै हवाई पनि यात्रा गर्न सक्छौँ, जलयात्राका पनि सम्भावनाको खोजीमा छौँ।
त्यसमा शङ्का रहेन। तपाईँले यति भनेका सबै काम गर्न नि,
साथसाथै पारवहनको अवस्थामा नेपालले प्राप्त गरेको जुन सफलताको दिशा छ ती भन्नु पर्दैन र
तपाईँले अहिले भनेका गति लिन बाँकी रहेका काम गर्न चाहिँ यो प्रधानमन्त्री त हुनुभयो काबिल, तर उहाँका चाहिँ सारथी हुन सकेनन् तिनीहरू त
प्रधानमन्त्री नै सारथी होइन र?
मन्त्रीमण्डलका अरू सदस्य
हो, मन्त्रीमण्डलका सदस्यहरूले त्यही
प्रधानमन्त्रीका सारथी हुन सकेनन् भन्ने तर्क आइरहेछ।
चापमा हिँड्न नसकेको गुनासो छ।
ती परिवर्तन हुन्छन्, ती परिवर्तन हुन्छन्? यो अन्तिम प्रश्न।
तपाईँको प्रश्न जायज छ। मन्त्रीमण्डलले प्रधानमन्त्रीको पदचाप पछ्याउन प्रयास गरिरहेको छ। जुन जुन व्यक्तित्वबाट सम्भव भएन भने यस बारेमा पार्टीले गम्भीरतापूर्वक समीक्षा गर्छ र जनतालाई मनपर्ने पार्टीले उचित निर्णय लिन्छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
सफलताको दिशामा सम्भावनाका धेरै पहलहरू भएका छन्, अझ अगाडि बढ्ने अवस्था बनोस् र सबै चाडहरूको म फेरि शुभकामना भन्न चाहन्छु।
हवस् हवस्।
जय नेपाल।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले प्रदेश सभा सदस्य प्रदेश नम्बर 3 का रामेश्वर फुँयालसँग नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक खटपट, सरकारले गति लिन नसकेको भनेर भइरहेका आलोचना र गुनासाहरूका सन्दर्भमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई आज्ञा दिनुहोस्। नमस्ते।